भरे नगर्छु म सर, नगर्छु, पहिलो नगर्छु सर म।
नरुनु नरुनु, रोएर समस्या हल हुँदैन।
मैले नगर्छु। मैले नेताहरूले माथि गएर कुर्सीमा मजाले सुत्छन् सर। हामी रातभरि पड्लो नगरेर बस्नुपर्छ, आफ्नो खेतीबाली बुझ्छ। बाजे यही बिते, आमा बुवा बुढा भइसक्यो, हामीहरू यस्तो अवस्था भइसक्यो, हाम्रो छोरा नातिको कस्तो अवस्था होला भने चिन्ता छ सर हामीलाई। त्यसैले हामी अब यहाँ बस्न चाहन्नौँ सर, हामी अन्त जान्छौँ। मिडियाकर्मीले आउनुभयो, हाम्रो पीडा गएको थिएन, अस्ति पनि आउनुभएको थियो, आज पनि आउनुभयो, हाम्रो पीडा माथिल्लो स्तरसम्म पुर्याइदिनु होला भनेर म मिडियाकर्मीहरूलाई हात जोड्छु, बिन्ती गर्छु म सर, पुर्याइदिनु होला, जस्तोको तस्तै पुर्याइदिनु होला सर। यहाँ हामी साह्रै पीडामा छौँ, साह्रै दुःखमा छौँ सर हामी।
पुऱ्याउँछ पुऱ्याउँछ, ढुक्क हुनुहोस्।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ पुरन्धारा टिभी हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा। आज यस्तो भिडियो लिएर तपाईको सामु उपस्थित भएको छु। देशमा चुनाव आइरहेको छ, तर बबई गाउँपालिका वडा नम्बर 1 मा चाहिँ चुनाव बहिष्कार गर्छु भन्दै यहाँका जनता आक्रोश छन्। आखिर किन यस्तो भनिरहेका छन् त? यो उहाँहरूसँग गरिएका केही कुराकानीहरू अबको भिडियोमा हेर्नुहोस्।
भोट हाल्नु पर्ला त।
हामी अब भोट त नहाल्ने नै गरेको छौँ सर। अब पहिला काङ्ग्रेसलाई, माओवादीलाई, एमालेलाई जिताएर माथिल्लो सदनमा पठायौँ सर।
हजुर,
उनीहरूले चाहिँ नीति नियम कस्ता बनाइदियो भने त्यहाँको हाम्रा जनतालाई, हामी यहाँका जनतालाई चाहिँ के गरिदियो भने भेडा बाख्रा जस्तो सोचे सर। अब यहाँको जङ्गल जनावरलाई चाहिँ मान्छे सोचे, हामीलाई चाहिँ भेडा बाख्रा सोचे। त्यही भएर हामी अब भोट नहाल्ने, धेरै पीडामा छौँ हामी, अब नहाल्ने भोट।
यति धेरै पीडा नेताप्रति, यति धेरै गुनासो चाहिँ किन?
अरे रातभरि तिनीहरू मजाले सुत्छन् नेताहरू। हामीहरू गाउँघरमा बसेको मान्छे रातभरि जङ्गल जनावर खेद्नुपर्छ। हामीहरू मानव होइन, हामी जनता होइन, उनका जनता होइनौँ हामी। त्यसैले हामीहरू भोट नहाल्ने। म त हाल्दैन, अरूले पनि हाल्दैनन् सायद, गाउँघरको मान्छेले पनि हाल्नुहुन्न होला।
कसैले नै हाल्दैन नि, अब निर्णय गरिसकेको छ।
हामी निर्णय छ, हामी त हाम्रो त यो प्रतिबद्धता हामी हाल्दै हाल्दैनौँ। हाम्रो गाउँघरको सबैको सल्लाह भएको छ। यता बन्चरे, केउरेनी, गौजे, बाटुल्ले, जिल्ला, तल सिमलकुना लगायत बा जलेनी, कप्ताने, खरपट्टि, खमरतारा नहाल्ने भोट हामी यो जनताले।
योभन्दा पहिले त भोट हाल्नुभयो होला नि है?
योभन्दा हालियो पहिला।
को को नेतालाई हाल्नुभयो, के के बाचा गर्नुभएको थियो, पुरा गर्न सक्नु भएन छ?
पहिला चाहिँ हामीलाई यो बारी दर्ता गरिदिन्छौँ भने बारी दर्ता गरिदिएनन्। त्यतिखेर हामीले दर्ता, हाम्रो जग्गा दर्ता हुन्छ भने हालौँ न त भनेर सबैले हाल्यौँ। अनि त्यसपछि फेरि टिन दिन्छौँ, छाना हटाइदिन्छौँ, टिन हालिदिन्छौँ भने त्यतिखेर पनि हामीलाई टिन दिएनन्। त्यो हाम्रो घर हेर्नुहोस् यस्ता छन्, अझै टिन मुक्त भएको छैनन्। हामीलाई ढाँट्नु ढाँटे नेताहरूले, त्यही भएर अब नहाल्ने, हामी नेतादेखि अगाइसक्यौँ।
फेरि आउलान् नि प्रचारमा आएर अनि यहाँबाट जुलुसमा जाउँ भनेर भन्लान् नि, के गर्नुहुन्छ?
नमस्ते।
आउला अब आउँछन् जान्छन्, हामी कुनै सहभागी हुँदैनौँ कुनै पार्टीकोमा। अब काङ्ग्रेस, माओवादी, एमाले त हामी हेर्दै हेर्दैनौँ, हामी यिनीहरूलाई त हामी
यिनीलाई नहेरेर नयाँलाई हेर्नुहुन्छ के छ?
अब नयाँ पनि के हो के हो हामीलाई थाहा छैन। त्यो अब नयाँ भन्छ, उसले पनि त्यस्तै घात गर्ने भन्ने छ हाम्रो यहाँ जनताको
अब दुःख पीडा धेरै छ, पीडा देखाउने ठाउँ पनि छैन, आँसुहरू धेरै पटक बगाइसक्नुभयो, अझै पनि बगाइराख्नु भएको छ, केही विकास होला, केही परिवर्तन होला भनेर आशा लाग्छ अझै पनि विकास हुन्छ कि भनेर?
छ। अब के गर्ने? हजुर हजुर आशा मरिसक्यो हाम्रो त। नेपाल सरकारले अब गर्दैन जस्तो लाग्छ, हामी त आशा मारिसक्यौँ। खै अब नयाँ पार्टीले जित्यो भन्छन्, जित्यो भने गर्छ भन्छन् के अरे। अब हामी चाहिँ अहिले नहालेर हेरौँ कस्तो हुन्छ। हामी चाहिँ हाम्रो एउटा माग छ, यहाँदेखि कि त हामीलाई अन्त सार्नु पऱ्यो, होइन भने यो बाघे राष्ट्रिय निकुञ्ज खारिज हुनु पऱ्यो भन्ने छ हाम्रो माग। बाघे राष्ट्रिय निकुञ्ज खारिज हुन्न भने पनि हाम्रो मध्यवर्ती क्षेत्र खारिज हुनुपर्छ भन्ने छ हाम्रो त सर।
नेताहरूले त हामीले त पश्चिमतिर विकास धेरै गरेका छौँ, त्यहाँका जनताहरूलाई सुख छ भन्छ नि त आजभोलि।
अब विकास हेर्नुभयो क्या सर, हजुरहरू आउनु भएको छ, अब यता बिजुलीका तार देख्नु भएको छ, बाटाघाटा स्थिति देख्नुभयो सर, बाटो देख्नु आउँदै गर्नु आउनुभयो होला। अहिले पुरन्दादेखि यहाँसम्म आउँदा कस्तो बाटो छ त्यो त हजुरले देख्नुभयो होला नि त। त्यो हामीले भन्दा पनि तपाईँले प्रत्यक्ष देख्नु भएको छ।
हो,
मिडियाकर्मी आज फेरि पनि आउनुभयो, यही हाम्रा दुःख सुखका कुरा मिडियाकर्मीले लिएर मथेल स्तरमा अस्ति पनि आउनुभएको थियो। अब नपोखौँ भन्छौँ, नरुम भन्छौँ, रुन मन लाग्छ सर, के गर्ने यहाँको पऱ्यो।
दुःख व्यक्त त गर्नु पर्यो, दुःख व्यक्त गर्यो भने नै राज्यले सम्म पुग्ने हो, राज्यको ढोका धकधकाउन पुग्ने हो होइन?
हजुर सर, हजुर
त्यही भएर नै तपाईँहरूको समस्या बुझौँ, के छ त समस्या?
हजुर। समस्या त यही नै हो हाम्रो त। समस्या सबभन्दा पहिलो नम्बरमा हामीलाई जङ्गली जनावरभन्दा जङ्गली जनावरको दर्जामा हामीलाई राख्यो सर सरकारले। अब जङ्गली जनावरबाट हामी कसरी बच्ने, हाम्रो सुरक्षा भएन भन्ने छ।
ए राज्यले किन यति धेरै?
जङ्गली जनावर त यहाँको मान्छे भन्दा त माथिल्लो स्तरमा भइहाल्यो।
भइहाल्यो। जङ्गली जनावर मारेपछि कानुन लाग्छ हामीलाई, हामी मरेपछि कानुन लाग्दैन।
हामी मऱ्यो भने अनि
त्यस्तो नियम बनाएको छ हाम्रो अहिले यो सरकारले। यस्ता नियम पनि बन्छन्।
हजुरको माग चाहिँ के हो? के राज्यले चाहिँ के गरिदियो भने चाहिँ अलिकति पुरा हुन्छ भन्नुहुन्छ?
हाम्रो माग चाहिँ त्यही हो, हामी यहाँबाट हामी बस्न चाहन्नौँ, अन्त व्यवस्था हुनु पऱ्यो, हामीलाई अन्त सुरक्षित ठाउँमा लिएर राख्नु पऱ्यो र हामीलाई अथवा यो सुरक्षित ठाउँ हुँदैन, असम्भव हो, यो यत्रो जनता उठाएर लग्न सकिन्न भन्नु छ भने सरकारले हामीलाई चाहिँ यो मध्यवर्ती क्षेत्र अन्त्य हुनु पऱ्यो, हामीलाई मध्यवर्ती क्षेत्र हुनु भएन, बाँके राष्ट्रिय निकुञ्ज खारिज हुनु पऱ्यो।
हजुर।
अहिले यहाँ कति घरधुरी हुनुहुन्छ, कति भोट छ यहाँ चाहिँ?
यहाँ चाहिँ 682 मत छ अकाल एउटा आकलन। हाम्रो चाहिँ यता केउरेनी बन्चरिया पनि अहिले नहाल्ने भन्ने छ, त्यहाँको चाहिँ उता गङ्गटियामा हाल्ने हो। यो हाम्रो गौजेदेखि यतातिर 682 मत छ।
तपाईँहरूको मतदान केन्द्र कहाँ?
यहीँ जिल्ला आबी जिल्लामा, जिल्ला स्कुलमा।
यहीँ अगाडिको स्कुल
हजुर हजुर, यहीँ नै छ, यहीँ त
यहीँनिरको यहीँनिर
कति टाढा छ?
यहाँदेखि नजिक नजिक छ,
नजिकै।
कति 5 मिनट पुगिन्छ?
पुगिन्छ।
ए नजिकै हो?
हजुर,
अनि नजिकै छ भने जाउँ न त्यहाँ हेर्न कस्तो छ।
विद्यालयको अवस्था पनि साह्रै नाजुक छ।
अहिले त स्कुल लागिरह होला नि।
कतिपय नेताहरूले निःशुल्क लागिरहेछ, तर हजुर
ए यहाँनिरबाट देखिन्छ स्कुल?
अनि अहिले तपाईँहरू जसरी एकजुट हुनुभएको छ नि,
हेरौँ न एकछिन यहाँनिरबाट।
हजुर
यहाँबाट देखिन्छ मजाले।
अनि भित्रभित्रै भएर अनि कसैले हालिदिने त्यस्तो भन्ने छैन।
त्यस्तो छैन। हाम्रो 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 सबै सर्वदलीय मिटिङ बसेर नै गरे। हामी कुनै पार्टीगत छैनौँ, हामी पार्टीमा कोही पनि छैन। हाम्रो एउटा परिवार भयो। हामी त पहिला थियौँ, हामी एक आपसमा हामी कोही काङ्ग्रेस थियो, कोही माओवादी थियो, कोही एमाले थियो, अरू पार्टी त थिएन नि, त्यो यस्तै थियो। तर अहिले हामी सबै एउटै परिवार भइसक्यो। हामी अब नहुने कोही पार्टीमा आबद्ध छैनौँ। हामी कसैलाई पनि यस्तोलाई हाल उस्तोलाई हाल भनेर फोनमा पनि कसैलाई भन्ने छैनौँ, हामी पनि हाल्दैनौँ। अन्त गङ्गटियातिरको साथीहरूलाई अथवा अन्तको साथीहरूलाई हामी त्यस्तो गर्नेवाला छैनौँ।
जस्तै योभन्दा अगाडि निर्वाचन हुँदै गर्दाखेरि नेताहरू यो ठाउँमा आएर हजुरहरूको समस्या बुझ्नु भएको छ, हेर्नु भएको छ कि हजुरहरूले चाहिँ भनेकै भरमा गएर हाल्नुभयो?
होइन सर, हामीले पहिला पनि भनेकै हो। हाम्रो चाहिँ बाँके राष्ट्रिय निकुञ्जले हाम्रो बाँके राष्ट्रिय निकुञ्जको बफर जोनमा परेको यो बस्तीहरूलाई साह्रै अप्ठ्यारो छ, यहाँको वन्यजन्तुले खाइदिन्छ, हामीलाई चाहिँ यो घेरबार गरिदिनु पर्यो। कहिले भन्छ घेरबार गरिदिन्छु, कहिले भन्छ टिन ल्याइदिन्छु, कहिले भन्छ दर्ता गरिदिन्छु जग्गा भनेर धेरैले आश्वासन देखाए हामीलाई। त
मतलब यो ठाउँमा आउनु भएको छ, उहाँहरू पनि देख्नु भएको छ, तर समस्या समाधान गर्नु भएको छैन।
आउनु भएको छ, यहाँ आउनुभयो, यहाँ शङ्कर पोखरेल आउनु भएन, उहाँलाई पनि जितायो हामीले, चार तहको सरकार जितायो हामीले त्यतिखेर। वडामा जितायौँ, पालिका जितायौँ,
सङ्घमा जिताउनु भयो
हजुर तिनी सबै जितायौँ हामीले। चार तहको सरकार भयो।
प्रदेशमा।
अब हाम्रो पुरन्धरामा पुल बन्छ, बाटाघाटा बन्छन्, बिजुली बत्ती आउँछ, खानेपानी हुन्छ, शिक्षा स्वास्थ्य हुन्छ। हामीलाई अब चार तहको सरकारले केही गर्छ भन्ने ठुलो आशा थियो, तर केही पनि भएन, त्यतिखेर पनि भएन। अनि त्यो पछाडि यो पछिल्लो लटमा फेरि पनि बहुमत गर्ने भयो, त्यतिखेर पनि ल हामी गर्छौँ भनेर भने नेताहरूले गरेनन्।
हिजो अस्तिका दिनहरूमा तपाईँको बुवा बाजेहरूको पालामा पनि यस्तै पीडा थियो, रोएरै बस्नु परेको थियो।
थियो
अहिले तपाईँहरू पनि रोएरै बस्नु परेको छ भनेपछि त भोलि तपाईँको छोरा नातिहरूमा पनि यही समस्या देखिने भयो।
परेको छ, हामी त रुन परेको छ। हामी त जस्तो हाम्रो जस्तो पीडा त अरू कसको छ र सर? हाम्रो पीडा भन्ने भने साह्रै पीडा छ। यो पीडा पोखेर पोखेर सरकारले सुन्ने छैन, यो कानो सरकारले सुन्दैन सर हाम्रो पीडा। यो कानो सरकारलाई हामीलाई हाम्रो पीडा सुन्थ्यो भने, यदि बुझ्थ्यो भने त हामीले कैयौँ कुरा राखेका छौँ सर अगाडि। हाम्रो यो कानो सरकारले सुन्दैन। अब आँखा अन्धा अन्धा सरकार रहेछ सर यो हाम्रो।
तपाईँ बोल्दै गर्दाखेरि तपाईँको आँखामा देखिएका ती आँखाभित्रका आँसुले पनि व्यक्त गर्छ क्या तपाईँहरूमा कति पीडा छ, यो ठाउँमा कति धेरै पीडा छ, कति धेरै दुःख छ भन्ने कुरा तपाईँ बोल्दै गर्दाखेरि तपाईँको बोलेका शब्दहरूमा पनि व्यक्त गर्नुभएको छ पीडा कति छ भनेर।
सर हजुर, अब पीडा नभएर त त्यतिकै मान्छे किन्न सर, पीडा साह्रै छ। यो आम जनताको छ, यो मध्यवर्ती क्षेत्रभित्र बस्ने जति पनि जनताको घर धेरै पीडा छ। यो पीडा मैले भोगेको छु सर। म रातभरि एउटा कटेरामा बसेर रातभरि बढी नगर्छु म सर, नगर्छु, बढी नगर्छु सर, म
नरुनु नरुनु, रोएर समस्या हल हुँदैन।
भोलि नगर्छु। मैले नेताहरूले माथि गएर कुर्सीमा मजाले सुत्छन् सर। हामी रातभरि बढी नगरेर बस्नुपर्छ, आफ्नो खेतीबाली बचाउनुको लागि
नरुनु नरुनु नरुनु। दर्शक, यो उहाँको आँखाबाट आँसु बग्दै गर्दाखेरि पनि यी नेताहरूले उहाँहरूको पीडा बुझ्न आवश्यक छ। हिजोको दिनमा उहाँहरूले भोट हालेर नेताहरूलाई जिताउनु भयो, पीडा धेरै छ।
सर।
धेरै आश्वासन देखाउनु भयो अनि कुनै पनि काम गर्नु भएन भनेपछि आँसु आइहाल्छ नि।
त्यतिकै हामी रोएको होइन। बाजे यही बिते, आमा बुवा बुढा भइसक्यो, हामीहरू यस्तो अवस्था भइसक्यो, हाम्रो छोरा नातिको कस्तो अवस्था होला भनेर चिन्ता छ सर हामीलाई।
नरुनु।
त्यसैले हामी अब यहाँ बस्न चाहन्नौँ सर, हामी अन्त जान्छौँ। मिडियाकर्मीले आउनुभयो, हाम्रो पीडा गएको थिएन, अस्ति पनि आउनुभएको थियो, आज पनि आउनुभयो, हाम्रो पीडा माथिल्लो स्तरसम्म पुर्याइदिनु होला भनेर म मिडियाकर्मीहरूलाई हात जोड्छु, बिन्ती गर्छु म सर।
ठिक छ, ठिक छ। हामी सम्बन्धित ठाउँसम्म तपाईँहरूको आवाजलाई पुर्याउने प्रयास गर्नेछौँ। त्यही भएर नै तपाईँहरूको आवाजलाई त्यहाँसम्म पुर्याउनुको लागि नै हामी यहाँसम्म आएको हो।
पुर्याइदिनु होला, जस्तोको तस्तै पुर्याइदिनु होला सर। यहाँ हामी साह्रै पीडामा छौँ, साह्रै दुःखमा छौँ सर।
पुऱ्याउँछौँ, पुऱ्याउँछौँ, ढुक्क हुनुहोस्। यति धेरै पीडा छ, यति बेला चाहिँ हामीलाई यति धेरै पीडा थियो भन्ने क्षणहरू सम्झिनु पर्यो भने कहिले सम्झिनुहुन्छ?
हामी त पीडामा त पहिल्यैदेखि पीडा छौँ, धेरै पहिला त थिएन, धेरै पहिला त यस्तो सताएको थिएन। जब यो बाँके राष्ट्रिय निकुञ्ज यो सरकारले घोषणा गरिदियो सर, त्यसलेदेखि हामी साह्रै पीडामा परेका छौँ। दिनो रातो वन्यजन्तुहरू बढ्दैछ, आजभोलि बाघको बिकबिकी भइसक्यो। यहाँ हामी असुरक्षित छौँ भन्ने लाग्छ हामीलाई, यहाँ सुरक्षितमा छैनौँ हामी
धेरै पीडा छ है।
छ,
तपाईँ जस्तो पीडा भोगेको यहाँ थुप्रै हुनुहुन्छ,
सबै हुनुहुन्छ।
के भनेर सम्झाउनुहुन्छ उहाँहरूलाई चाहिँ?
अब हामीहरू उहाँहरूलाई सम्झाएर के गर्ने, उहाँहरू पनि यस्तै पीडामा हुनुहुन्छ, म पनि त्यस्तै पीडामा छु। सबै आफ्नो आफ्नो पीडा हामीसँगै छ, एउटै पीडा भोगेको छ हामी जति पनि मध्यवर्ती क्षेत्र बस्ने जनताहरूले, एउटै पीडा छ हामी सबैको।
यहाँका बच्चा बच्चीहरू पढ्न चाहिँ कहाँ जान्छन्, कति टाढा छ?
यहाँ त यो विद्यालयमा गौजे, बाटुल्ले, सानो जिल्ला, जिल्ला, तल्लो सिमलकुना, सिमलकुना, जोलेनी, मोलै दमार गाउँको जनता बच्चाहरू यो विद्यालयमा आउँछन्। यहीँ छ विद्यालय नजिकै छ।
यहीँनिर छ भन्नुभयो है।
हजुर
एकछिन त्यो हेरौँ न कहाँनिर छ त्यो मतदान केन्द्र पनि भन्नुभएको थियो होइन।
कतिसम्म छ?
हजुर, यहीँ नजिकै छ, यो 8सम्म छ।
कति क्लाससम्म छ यो चाहिँ? 8 कक्षासम्म छ।
हजुर हजुर
ए, तपाईँको घर त यहीँ हो?
हजुर,